नुहाएको छ कि छैन यार?
सबै त्यहाँ पानी लाग्यो हौ।
नुहाएकै छैन।
मदिस्यासँग फेरि पनि भेट भएको छ। हरेक हरेक ब्लगमा, प्रत्येक प्रत्येक ब्लगमा भेट हुन्छ। के हो मदिस्या? मदिस्या,
यो पहडियालाई कुट्नु पर्छ कि के गर्नुपर्छ यार?
मदिस्या। म तपाईँलाई त्यसै छोड्दिनँ फेरि म। ए
लाठी दिनु त 10-12 वटा लाठी
अनि भोक लागेको छ कि छैन?
छ।
लु भात खानु ल, त्यसो भने ल भात खानु जानु।
ल गुरु।
अब यहाँ चढ्ने हो। के छ गुरुबा? उहाँ बिचरा हेर्न धुलै धुलो भएर सिसा पनि छैन होइन। अब म पनि चढ्छु गुरुबासँग। अनि गुरुबाले अब मेसिन चलाउनुहुन्छ। ओइ अहिले चाहिँ हामी ब्याग जाँदैछौँ होइन। आज फर्स्ट टाइम चढेको म त गुरुबा यार।
हो, कहिले चढ्नु भएको छैन?
अँ अब बेल्दाखेरि चाहिँ खतरा कराउँछ होला है। अहिले हेर्नु यहाँ यस्तो खतरा पकाउँदै हुनुहुन्छ। नरिसाउनु ल दाइ, मैले भिडियो बनाएँ ल दाइ।
हजुर हजुर, रिसाउने किन र?
दाइले चाहिँ टक्कसँगले हाम्रो लागि सब्जी हेर्नु त नि।
हजुर, यो 24 होइन नि, अरू 6 जना बढ्दैछन् अरे फेरि।
यो कति 24 जनाको लागि नि दाइ? आमा भनेपछि त 21 जना, ए 20 जना, 24मा 6 जना भनेपछि 20 जना,
देखा आपने लापरवाही का नतीजा है।
ए के अरे 30 जना।
30 जना।
हेर्नु त नि 30 जनाको लागि उहाँहरू 2 जनाले खाना बनाउनुहुन्छ होइन। ल गङ्गालाई मजाले बनाउनुहोस् है। यहाँ चाहिँ अचारको लागि रेडी। ए यस्तै छ मेरो चाहिँ टाइम पास अब होइन भाइ। अनि हिजो मैले फिदिम गएको थिएँ म चाहिँ होइन। अनि मैले चाहिँ बाइक टक्कसँगले यो will cover हालेको छु, बाइक पनि धोएको छुइनँ मैले, त्यतिकै थन्काएर राखेको छु। कस्तो देख्छ बाइकको, खतरा चाहिँ खतरा देख्दो रहेछ है। ए उखु पेल्ने मेसिन हुँदा यो कसरी यो चलाउनु? आमा यता कस्तो खतरा बनाउनु भएको छ। उहाँ तल एउटा पुरानो ढुट्टिएछ। ए अनि उखु चाहिँ यहाँ राख्नुपर्ने होला। यी उखुको ढोडै छ। अनि त्यसपछि रस निस्किन्छ, यहाँ मुनि भाँडा थाप्ने होला। अनि भाँडा थापेर टक्कसँगले उखु बनाएको उखुको रस क्या चरर गरेर निस्किन्छ नि, कुट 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 खाएर शीतल। ओ my God, झापामा गएर म खालि उखु रस मात्रै खान्छु। थुकै आयो मलाई। So hello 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 and नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हजुरहरू। टक्कसँग अलिकति चाहिँ बिसन्चो छु पनि भन्नु पर्ला होइन। 2 गतेदेखि चाहिँ आज 12 11 गते कति भइसक्यो होइन, आज 11 गते होला होइन। हामी चाहिँ तेल नभएको कारण सुतेर बिताइरहेको छौँ यो पलहरू होइन। अनि आज भनेको 10 गते चाहिँ रहेछ हौ। 10 गते भनेपछि धेरै दिन नै भइसक्यो होइन। अनि टक्कसँगले आज चाहिँ फेरि अब भ्लग त मैले हाल्नुपर्ने हुन्छ, मेरो गाइड्सहरूसँग जोडिनुपर्ने हुन्छ भनेर चाहिँ अनि आज म स्टार्ट गरिरहेको छु। आज चाहिँ टक्कसँगले 10 गते रहेछ होइन। अनि हाम्रो क्याम्प चाहिँ यता पर छ, सन्जु गुरु लुगा सुकाउँदै हुनुहुन्छ टक्कसँगले। अनि म चाहिँ टक्क यस्तो यो केराबारीहरू यता त्यता भएको ठाउँमा चट्टै यस्तो ठाउँमा आएर चाहिँ मैले भ्लग बनाइरहेको छु। अनि म चाहिँ यतातिर वरिपरि अहिले घुमेर देखाउने छु। तर त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ एउटा गोप्रो स्टिक अनलाइनमा मगाएको थिएँ, टक्कसँगले आइसकेको छ है। अब यसलाई अनबक्सिङ गरेर अनि गोप्रोमा जोडेर अब चाहिँ मैले हातले समातिराख्नु पर्दैन, हातले समात्नुपर्छ तर यो स्टिकमा समात्नु पर्ने हुन्छ, यो गोप्रोमा चाहिँ पर्दैन होइन गाइजहरू। अब लागौँ त होइन टक्कसँगले कस्तो छ त त्यो सामान खोलेर हेरौँ अनि जोडेर स्टार्ट गरौँ ब्लग धमाधम। टक्कसँगले आज चाहिँ मेरो साथीहरू पनि खासै कोही पनि नभएको कारण चाहिँ म एक्लै बडाङबुडुङ बनाउँछु यसलाई होइन। मेरो चाहिँ खालि यस्तै खालको हुन्छ ओपनिङ चाहिँ गाइजहरू है। टक्कसँग यसको भित्रको सामान चाहिँ हेरौँ न त कस्तो छ होइन। मेरो चाहिँ यो अर्ग्यानिक खालको हुन्छ क्या, त्यस्तो महँगो पनि होइन, सस्तै सस्तोको मगाएको थिएँ होइन। यो चाहिँ जम्मा पर्नु गयो 1200 है टक्कसँगले। अनि यो डेलिभरी चार्जसँग चाहिँ 1200 पऱ्यो क्या यसलाई जम्मा जम्मी। ए यस्तो छ, यो खालको छ, खासै उयो छैन है। हेरौँ अब कस्तो छ टक्कसँगले गाइजहरू होइन। ओ राम्रो राम्रै छ जस्तो छ हौ गाइजहरू। ओइ टक्कसँगले है। अनि यसको यो स्क्रु भयो टक्कसँगले गाइज, यो चाहिँ यो टाइपको छ होइन। अब यहाँनिर चाहिँ यो केस, गोब्रोको केस जोडेर चट्टसँगले स्क्रुले कसेर अनि टक्कसँगले भ्लग बनाउनुपर्छ। दामी छ नि है, कस्तो छ? दामी छैन र गाइजहरू? मन परेन यार? हो, अनि यस्तो गरेर हेलो गाइजहरू के छ नि तपाईँहरूको खबर भनेर चाहिँ टक्कसँग बनाउनु पनि मिल्छ। अनि यो चाहिँ स्लाइड पनि हुन्छ जस्तो लाग्यो, माथि पनि निस्किन्छ। मैले चाहिँ हेर्दाखेरि चाहिँ निस्किन्छ जस्तो थियो, तर यसको माथि निकाल्ने सिस्टम कस्तो हो, निस्किनु त निस्किनु पर्ने हो। एकचोटि म ट्राई गर्छु है। ल गाइजहरू होइन, यो चाहिँ हल्का लामो पनि हुँदो रहेछ होइन, टक्कसँग। ल अब म फिट गरेर एकचोटि भ्लग बनाउँदाखेरि नै भेट्छु ल। ए ल गाइजहरू, मैले चाहिँ रेडी बनाएँ। अब यसको फोहोरहरू चाहिँ अङ्कलले पछि झ्यास डढाउँदाखेरि डढाउनुहुन्छ होला, म यहीँनिर राखिराखिदिनु पऱ्यो, यहाँनिर फ्यालिराख्छु। अहिले एकछिन भयो भने सरसफाइ गर्नुपर्ने हुन्छ होइन। अनि म यहाँदेखि उँधो अब चेयर ल्याएर आएको थिएँ, यो यहीँ हुँदै गरोस् है। एकछिन म फोटो पनि एउटा खिच टक्कसँग गाइजहरू होइन, मैले चाहिँ फोटोसोटो पनि यसो खिचिसकेँ। अनि अब चाहिँ म यता आज जङ्गलको यसो भ्यूहरू तपाईँलाई देखाउँछु कस्तो छ खतरा छ भनेर होइन। अनि यहाँनिर चाहिँ छ मकैको ढोडहरू, यहाँबाट अङ्कलको बाख्राहरू छ है। बाख्राहरूप्रति इन्टरभ्यू दिनलाई म जाँदैछु आज। तर घाम चाहिँ दामी लागिरहेछ हौ, क्लियर छ। यहाँ चाहिँ फेरि कस्तो रहेछ भने यो ठाउँ चाहिँ होइन, अब यहाँ अङ्कलले अहिले दिउँसो चाहिँ क्या अब यो बाख्राहरूलाई यहाँ निकाल्नु भएको छ नि त, अनि यो बाख्रा निकाल्नु भएको छ दिउँसो, तर राति चाहिँ यहाँनिर राख्यो भने चाहिँ बाघले पनि खाँदो रहेछ अनि स्याल पनि आउँदो रहेछ क्या राति चाहिँ। यो एरिया चाहिँ त्यसो डेन्जर हो। हेलो बाख्राहरू के छ अनि? ए मने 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 आइज मने पछि आइज आइज कान्छा आइज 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 यता आइज आइज हुन्छ। ए बाख्राहरू यसरी बसिरहेछ। यो चाहिँ तर अहिले दिउँसो मात्र राख्ने हो क्या, राति भएपछि राख्नु मिलेन। अनि यहाँदेखि उँधो भनेको घरै छैन अरे क्या यहाँ अङ्कलहरूको गाउँमा चाहिँ। अनि ऊ पारीतिर, यो पारी चाहिँ सायद तेह्रथुम होला, कस्तो छ दामी छ नि होइन तेह्रथुम गाउँहरू। अनि यताको चाहिँ डाँडाकाँडा यस्तो हाम्रो क्याम्प यस्तै भइहाल्यो चट्टसँगले। म चाहिँ आज बित्तिकै अब क्या, अनि यहाँदेखि उँधो चाहिँ सुनसान जङ्गल छ भन्नुभएको छ अङ्कलले। अङ्कल पनि सायद घाँस काट्न यता तल जानुभएको होला, म तपाईँहरूलाई देखाउँछु ल कता जानुभएछ। अनि म हल्का अलिकति तलसम्म चाहिँ जान्छु, त्यहाँदेखि उँधो चाहिँ जाँदिनँ। अस्ति अङ्कलसँग म जाने भनेको मौरी के अरे काटेर जङ्गलमा खाने भनेर होइन, तर अब फेरि अङ्कलले बाघ पनि निस्किन्छ त भनेपछि चाहिँ मलाई डर लागिगयो क्या। अनि भरे अब मौरी हुँदा त ज्यान ठुलो, ए के अरे ज्यान भन्दा त मौरी ठुलो होइन। अनि त्यही भएर कस्तो दामी जग्गा रहेछ र यतातिर त अङ्कलहरूको। यता तल ठुलो बाटो पनि रहेछ, अलिकति तलसम्म लान्छु ल म तपाईँहरूलाई। अनि ज्यानभन्दा ठुलो मौरी होइन भनेर म गइनँ मौरी खानको लागि होइन गाइजहरू। त्यही हो आजको भ्लग भनेको चाहिँ अर्ग्यानिक खालको हुँदैछ। म जङ्गल जङ्गल हिँड्छु, यो अङ्कलको बारे मलाई थाहा पनि छैन कता हो कता। तपाईँहरूलाई अलिकति तलसम्म लगेर देखाउँछु ल। म चाहिँ टक्कसँगले गाइजहरू यस्तो सुनसान ठाउँमा आइसकेँ। अङ्कल घाँस काटेर यता तल कता आउनुभएको थियो, कता जानुभयो थाहा भएन। म योभन्दा उता चाहिँ जानु सक्दिनँ किनभने मलाई चाहिँ डर लाग्छ गाइजहरू होइन। अनि ओइ यहाँबाट ए यहाँ माथि अङ्कलले अस्ति उखु लिएर आउँदै हुन्थ्यो, उखु पेल्ने मेसिन छ भन्दै हुनुहुन्थ्यो होइन, उखु पेलेर रस बनाउने क्या। ल त्यो पनि देखाउन पाउने भयो मैले, अब मलाई त थाहा थिएन छ चाहिँ भन्दै हुन्थ्यो मेसिन यहाँ रहेछ नि त। अनि आमामा ल गाइजहरू, ए उखु पेल्ने मेसिन हुँदा यो कसरी हो चलाउनु? आमामा यता कस्तो खतरा बनाउनु भएको छ। उहाँ तल एउटा पुरानो भएर ढुट्टिएछ। ए यो यहाँ माथि चाहिँ मेरो विचारमा है, मैले चाहिँ जिन्दगीमा देखेको थिइनँ यो चिज होइन। यहाँ माथि चाहिँ यो छिराउँदो रहेछ क्या, अनि छिराएर सायद दुई तिनजना भएर यो घुमाउनु पर्ने होला है। अनि उखु चाहिँ यहाँ राख्नुपर्ने होला। यी उखुको ढोडै छ। अनि त्यसपछि रस निस्किन्छ, यहाँ मुनि भाँडा थाप्ने होला। अनि भाँडा थापेर टक्कसँगले उखु बनाएको उखुको रस क्या चरर गरेर निस्किन्छ नि, कुट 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 खाएर शीतल। ओ my God, झापामा गएर म खालि उखु रस मात्रै खान्छु। थोकै आयो मलाई टक्कसँगले। अनि तर उहाँहरूले चाहिँ यहाँ अङ्कलहरू यतापट्टि छ क्या अङ्कलहरूको घर, उहाँहरूले चाहिँ सखर बनाउनु हुँदो रहेछ।
त्यो गाइजहरू। ल यो मिसिन पनि देख्यो आज। यो चाहिँ अर्ग्यानिक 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 क्या, अब गाउँको मिसिन क्या, आम्मा खतरा लाग्यो मलाई त। ल यस्तो ठाउँमा पनि आइपुगेँ त म। मैले सोचेको थिइनँ घुम्दा घुम्दै जङ्गल घुम्दा घुम्दै यहाँ आइपुगेँ। यसको फोटो पनि लिउँ है अब थोरै, टक्कसँगले फोटो पनि खिचिहालेँ मैले यसको होइन, टक्कसँगले गाइजहरू। अनि यहाँनिर एउटा रुख कस्तो दामी रहेछ क्या, म तपाईँलाई देखाउँछु। ए कस्तो दामी भएछ यो रुख, ओ my God दामी छ नि होइन। यति बेला पनि यो हरियो भएर जग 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 गरेर बलेर बसिरहेछ, कस्तो दामी हो, दामी देखियो। यो रुखले गर्दा त म पनि ह्यान्डसम देखेँ, हल्का रमाइलो। यहाँ त ल घाँस काटेर राख्नु भएको रहेछ अङ्कलहरूले होइन। यहाँ चाहिँ दामी हो यार, आमा माथि मात्रै टार होला भनेको त्यता पनि टारै टार रहेछ। ऊ तल खोलाको नजिक पो आइसकेको छु त म त। पुरै पटेर जङ्गल होला भनेको त त्यस्तो जङ्गल चाहिँ रहेनछ होइन, तर पनि अब बाघ आउँछ अरे क्या, अनि त्यही भएर म चाहिँ कतै अब उता चाहिँ गइनँ। तर धेरै मन पऱ्यो मलाई यो ठाउँ यार। तल तल ऊ खोला कस्तो दामी देखिरहेछ। अङ्कल भएको भए त म अझ उँधो कता जान्थेँ होला, अङ्कल नै छैन कता जानुभयो। ल गाइजहरू म चाहिँ जङ्गलदेखि फर्किँदैछु, अब माथि जान्छु अनि रोडै रोड गएर अलिकति परतिर जान्छु। यताको जङ्गलबाट म जानु सकिनँ, अलिक मलाई डर डर लाग्यो होइन। म चाहिँ एकै गन्तव्यमा आइपुगेँ। अनि तपाईँहरूलाई यहाँ केरा पनि देखाउनु पऱ्यो, अहिले त बिर्सेछु नि त मैले देखाउनु, फलेको पनि छ होला। म केराको झ्याङ चाहिँ टन्नै छ यस्तो टट, यिनीहरू त आफै आफै मिलनै हुँदैन रहेछ, केरै फलेको छैन। ए उहाँ एउटा चाहिँ फलेको रहेछ, उहाँ एउटा चाहिँ रहेछ फलेको। उहिले कस्तो हेरिरहेको छ मलाई। ल कान्छी यस्तरी नहेर ल। यहाँ चाहिँ अलिक फलेको रहेछ, यहाँ मात्रै र त्यहाँ दुइटामा फलेको रहेछ। यत्रो झ्याङ छ छैन फलेकै। उयो कान्छीलाई जिस्काउनु म उतापट्टि देखिआउँछु अहिले, चियर लगाएर जानुपर्ने छ नि त किनभने होइन गाइजहरू। ल सामानहरू लिएर म चाहिँ हिँडेँ। अब कपडाहरू झरेर यस्तो दुट्टो, केटाहरूले किन वास्ता नगरेको। अङ्कलको करे सवारी यस्तै छ दामी। ल अङ्कलको घरतिर आइयो। अब चियर बिसाएर टक्कसँगले अर्नातिर जाने हो। सन्जु गुरु के छ, कपडा धुँदै हुनुहुन्छ? ए उहाँको पनि छुट्टी होइन, तपाईँको पनि? अनि यो त यहाँ आगो फुक्ने ठाउँ पनि म मेटिसकिएछ त होइन। ए यहाँ अङ्कलको उयोमा लाउनु पऱ्यो। यहाँ चाहिँ अङ्कलले चट्टसँगले खोले बनाउनु हुँदो रहेछ। यसलाई नि पोलिदिन्छु ल, यो अब के काम हो यो, यसो काम छैन। लु लु के छ र यहाँ, मलाई केही छैन। लु लु पोलिसकेँ मैले। अनि म बाइक पनि देखाउँछु। के छ भाइ, ठिक छ नि होइन? हाम्रो नयाँ कुक भाइ होइन, तिम्रो नाम के हो भनिदेऊ न।
मेरो समीर बेगा हो।
हो, तपाईँसँग हाम्रो नयाँ कुक भाइ आएको छ अहिले चाहिँ। दाइले हेर्नु यहाँ यस्तो खतरा पकाउँदै हुनुहुन्छ। नरिसाउनु ल दाइ, मैले भिडियो बनाएँ ल दाइ।
हजुर हजुर, रिसाउने किन र?
दाइले चाहिँ टक्कसँगले हाम्रो लागि सब्जी हेर्नु त नि।
हजुर, यो 24 होइन नि, अरू 6 जना बढ्दैछन् अरे फेरि।
यो कति 24 जनाको लागि नि दाइ? आमा भनेपछि त 21 जना, ए 20 जना, 24मा 6 जना भनेपछि 20 जना, ए के अरे 30 जना।
होइन नि, 30 जना।
हेर्नु त नि 30 जनाको लागि उहाँहरू 2 जनाको खाना बनाउनुहुन्छ होइन। ल गङ्गा दाइ मजाले बनाउनुहोस् है।
ल
यहाँ चाहिँ अचारको लागि रेडी। ए यस्तै छ मेरो चाहिँ टाइम पास अब होइन भाइ। अनि हिजो मैले फिदिम गएको थिएँ म चाहिँ होइन। अनि मैले चाहिँ बाइक टक्कसँगले यो will cover हालेको छु, बाइक पनि धोएको छुइनँ मैले, त्यतिकै थन्काएर राखेको छु। कस्तो देख्छ बाइकको, खतरा चाहिँ खतरा देख्दो रहेछ है, कस्तो खतरा देखिरहेको छ क्या यसरी खिच्दाखेरि त। क्याम्प हाम्रो यस्तै छ। अनि मेरो हिक्मत गुरुबा चाहिँ यहाँनिर सुतिराख्नु भएको छ। गुड मर्निङ गुरुबा।
हेलो हजुर,
गुड मर्निङ। बुढा उठेकै छैन अब, उहाँ र मेरो चाहिँ काम भएको छैन, अरू एक दुईजनाको चाहिँ हल्का भइरहेछ होइन त गुरुबा?
हजुर हो,
एकछिन सुत्ने तपाईँ?
हुन्छ अब अलि।
टाउको दुख्यो? ल ल म यसो एकछिन उयो गर्दैछु, यहाँ पर पनि पुगेर आउँछु म भिडियो खिचेर। ल ल ल, टक्कसँगले म चाहिँ अब यहाँदेखि यता यतै म रोडमा निस्किन्छु। अनि गुरुबा आराम गरिराख्नु भएको छ नि, हाम्रो ग्रेडर गुरुबा चाहिँ टक्कसँगले बसिराख्नु भएको छ, उहाँको नि काम छैन। क्यामेरा नि गुरुबा यो
हो, यसले केमा कनेक्ट मोबाइलमा?
यो यत्तिकै हुन्छ, अनि मोबाइलमा कनेक्ट गरेर अनि युट्युबमा अपलोड गर्नु, फेसबुकतिर जेमा पनि हुन्छ नि। म यसो आज टाइम पास गरेको गुरुबा, ल गएँ अब यतातिर घुम्न। गुरुबा पनि बसिराख्नु भएको छ। अनि के भन्ने अरू त अब उहाँ पल्लो डाँडामा जान्छु एकैचोटि, अनि त्यहाँ गएर भेट्छु तपाईँहरूलाई। म चाहिँ अब रोडै रोड हिँड्दै जाँदैछु, उयो पल्लो डाँडामा जान्छु होइन। अनि त्यहाँदेखि उधोदेखि नै भ्यूहरू म तपाईँहरूलाई देखाउँछु। अनि यहाँ पनि एकजना बोजू क्या पहिला कस्तो भने त्यो हुन्छ नि होम पाइप, अनि त्यहाँनिर बस्थ्यो अरे क्या, म त्यो पनि देखाउँछु। म चाहिँ नाली नाली हिँड्दै जाँदैछु होइन, टक्कसँगले गाइजहरू यस्तो छ। अनि यहाँनिर छ क्यास फिट। अब यो क्यास फिट भनेपछि चाहिँ यो सिधा यता तल चाहिँ मान्छे बस्थ्यो अरे क्या पहिला। हेरौँ न कस्तो रहेछ त्यो। अलिकति बोजू चाहिँ अलिक हल्का माइन्ड उयो लस्ट लस्ट थियो होइन। ए भत्काइसकेको जस्तो छ, र पनि म जान्छु ल। अहिले पुरा भत्किसकेछ। तर के होम पाइपभित्र जानु फेरि मलाई डर लाग्छ, भरे केही फुत्त निस्क्यो भने त होइन। होम पाइपको उयोभित्र चाहिँ होइन रहेछ, उहाँ हल्का देखिरहेछ, म खासै गइनँ त ल। हल्का देखिरहेछ त्यो यसो गोठ जस्तो बनाएको, यहीँनिर सुत्थेछ क्या राति चाहिँ। यस्तो ठाउँमा राति सुत्थ्यो भनेपछि कस्तो होला है जिन्दगी हो यो गाइजहरू होइन। ल गाइजहरू, म चाहिँ यस्तो ठाउँमा आइसकेँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बर पिपल चारवटा छ है। यो पिपल रहेछ, अनि त्यो बिचको बर, त्यो पनि पिपल, फेरि पल्लो पनि बर रहेछ। यहाँ जोडी जोडी रहेछ होइन। ओइ चरा थियो त यहाँ माथि उड्यो नि टक्कसँग। अनि यो चाहिँ अनि हस्पिटल अरे होइन यो। तर यहाँ त्यो चौताराहरू पनि सबै गइसकेको छ, ढुट्टो भइसकेको छ यहाँको चौताराहरू पनि। यो चाहिँ हस्पिटल अरे होइन। अब यो हस्पिटल भन्दा उतापट्टि पनि जाउँ कस्तो छ होइन। अनि यो चाहिँ खै कुन बार मात्रै खुल्छ अरे हौ, थाहा पनि छैन मलाई त राम्ररी, किनभने हामी अब यतातिरदेखि औषधिहरू लाँदैनौँ। एकैचोटि क्याम्पमा अब फिदिमदेखि कता कतादेखि लिएर आउँछ क्या। अनि यो हस्पिटलदेखि चाहिँ अब देखिन्छ नि त पारिपट्टि। डर डर पो, मलाई त डर पो लाग्छ त एक्लो यस्तो ठाउँमा। ए हेलो, कोही छैन। अनि यहाँदेखि देखिने पारीको भ्यू हेर्नु त, यो देखाउन आएको क्या म खास चाहिँ नि। चट दामी छ। यो रुखले अलिकति डिस्टर्ब गरेछ होइन, अलिकति परदेखि पनि म अहिले देखाउँछु। हेर्नु त यो पारी चाहिँ है दामी छ क्या, दामी, धेरै राम्रो भन्नुपर्छ है, चटक्क परेको छ। ल म चाहिँ यस्तो यस्तो ठाउँमा पनि आइसकेँ हस्पिटलमा होइन। अनि आज चाहिँ मेरो एक्सर्साइज दह्रो भइरहेछ। पर जङ्गल गाउँघर ए के अरे घरको मुनितिर पनि सबै घुमेँ। अनि यता यहाँसम्म आएँ हिँडेर। उस्तै पारा मैले आज खाजा खाएको छैन नि त, म कति 8:25तिर उठेँ बिहान होइन। अनि अहिले भयो होला लगभग मैले भिडियो बनाउन आँटेको पनि आधी घन्टा त क्रस भइसक्यो। अनि भोक पनि लागिरहेछ, पानी मात्र खाएर आएको छु। अनि यहाँ पर चाहिँ हाम्रो चाहिँ कस्तो भइरहेछ भने रोलरहरूले पनि पेल्न थालिसकेको छ क्या। अनि त्यहाँ पनि गएर होइन रोलरमा चढेर, नत्र भने उयो गर्छु म, रोलरमा पनि चढ्छु होइन। अहिले कति बजेछ घडी हेर्छु, अनि भएन भने बाइक लगेर गएर अनि त्यहाँ पेलेको ठाउँमा अनि यसो भिडियो म बनाउन सक्छु। हेरौँ के हुन्छ अहिले है, म घडी हेर्छु र। ल म चाहिँ हिँड्दै हिँड्दै आएर चाहिँ यस्तो ठाउँमा आइपुगेँ, फर्केको म अब। अनि यहाँदेखि चाहिँ यस्तो दामी देख्छ होइन, क्लियर। पारी हस्पिटलदेखि भन्दा यहाँदेखि चाहिँ धेरै राम्रो देख्दो रहेछ। सरर खोला बगिरहेछ, माथि यस्तो डाँडा है, यस्तै छ। ल अब चाहिँ म क्याम्प फर्केँ गाइजहरू। आज चाहिँ गाइजहरू भुँडेसँग नि भेट भएको छैन, अब न्यु खोज्नु छ, दिमाग चाट्नुपर्छ। ओ भुँडे बुढो कता हिँडेको? हँ के पुरा अनि मुड अफ छ त, के भयो?
के के को मुड अफ हुनु?
हँ, ए किन नरिसाउनु नि त नि, किन रिसाएर?
के तिमीहरू के मिसिन चलेको छैन
तेल नदिने रे कम्पनीले मलाई।
कि? किन उहाँ चलिरहेको त तलतिर त, तल त चलिरहेको छ, एउटा होन्डाइ चलिरहेछ, एउटा ब्रेकर हानेर कोटा पारेर
कहाँ? अनि इटरी चाहिँ यो चाहिँ के सामान चाहिँ किन लगायो इटरी चाहिँ?
बेच्न लिएर जान्छ आँटो, के गर्नु लिएर जान्छ?
म सचुक फेरि बेडले हान्न भन्यो नि डर भुँडेलाई। ल गाइजहरू, टक्कसँगले म चाहिँ बाइकमा चढेर पनि रोलर भएको ठाउँमा पनि आइपुगेँ। अब यहाँ चढ्ने हो। के छ गुरुबा? उहाँ बिचरा हेर्नु धुलै धुलो भएर सिसा पनि छैन होइन। अब म पनि चढ्छु गुरुबासँग। अनि गुरुबाले अब मेसिन चलाउनुहुन्छ। ओइ अहिले चाहिँ हामी ब्याग जाँदैछौँ होइन। आज फर्स्ट टाइम चढेको म त गुरुबा यार।
हो, कहिले चढ्नु भएको छैन?
अँ अब पेल्दाखेरि चाहिँ खतरा कराउँछ होला है।
अब उता जान्छ, यहाँ नगर्ने हो।
यहाँ नगर्ने सक्नु भएको अब? ल ल जाउँ
जाउँ ल।
जाउँ। यहाँ पेलेर चिल्लै बनाइसक्नु भएछ है। अब यता पर टाढामा गएर पेल्ने गाइजहरू होइन। धुलो यस्तो साह्रो चल्छ नि हाम्रो गुरुबा। भाइब्रेटर हान्नु पनि सुरु गर्नु भएको?
हजुर,
यहाँ त त्यस्तो भाइब्रेटर नआउँदो रहेछ त।
आउँदैन।
आमा खतरा तरिकाले गर्नु। भाइब्रेटर चाहिँ कहाँदेखि हान्नुहुन्छ?
यो स्विच हो गुरु, अनि यहाँ हुन्छ।
ए अँ ए म चाहिँ गाइसहरू होइन मेसिनदेखि पनि झरिसकेँ। उहाँ जाँदै हुनुहुन्छ उता, अलिकति यता लिएर आउनुहुन्छ। भित्र चाहिँ बाहिर चाहिँ अब होइन बसी नसक्नुहुन्छ, यस्तो भाइब्रेटर हान्छ नि होइन। तर भित्र हाम्रो गुरुजीलाई चाहिँ त्यस्तो साह्रो भाइब्रेटर नहान्नु रहेछ। म पनि चढेर यसो उयो गरेँ, मजा आयो। आज पहिलोचोटिको मेरो अनुभव हो। अब हेरौँ उहाँले बेरेर लिएर आउनुहुन्छ होइन। म चाहिँ उस तल छेउमा गएर हेर्नु पऱ्यो टक्कसँगले गाइजहरू। अर्नाले चाहिँ पानी ल्याएर आउँदैछ। अब गुरुले पेलेर आउनुहुन्छ होइन। सरर त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु है त गाइजहरू। ल लिएर आउँदै हुनुहुन्छ। हेर्नु त आवाज बाहिर कस्तो त, यो क्यामेरामा पनि क्यामेराले पनि उयो क्याप्चर गरिरह होला क्या, आवाज यस्तो ठुलो तर अब त्यहाँभित्र जाँदाखेरि त्यस्तो नहुँदो रहेछ क्या। आम्मामा पुरै हल्लाउँदैछ ल। यस्तो भाइब्रेटर हान्छ नि गुरुले, पुरा सेपेर ल्याउँदै हुनुहुन्छ। यस्तो खतरा भाइब्रेटर हान्छ बाहिर हुँदा या। आम्मामा जमिनै पुरा हिलाइदिन्छ क्या। उहाँले पेल्दै हुनुहुन्छ। रोलिङको काम भइरहेछ होइन। अब चाहिँ यहाँदेखि चाहिँ सब बेस बिछाउँछ, अनि त्यसपछि बेस बिछाउँछ, अनि त्यसपछि पिच गर्ने हो गाइजहरू होइन। अब उहाँ यसरी पेल्नुहुन्छ है। म चाहिँ अब यति कैद गर्न मात्र आएको थिएँ, हल्का यसो अनुभव लिउँ भनेर होइन। अनि टक्कसँगले अघि देखिने डाँडा चाहिँ त्यो हो।
अघि म होइन भिडियो खिचिहिँडेको डाँडा चाहिँ त्यो पल्लोहरू हो होइन, त्यहाँदेखि उताको चाहिँ यस्तो रहेछ ठाउँ, अनि यस्तो देखिरहेको छ यतादेखि। त्यो गाइजहरू म चाहिँ अब सायद फर्किन्छु पनि होला होइन, अब गुरुहरूलाई बाई बाई गरेर अनि क्याम्पमा गएर भेट्नुपर्छ है। त्यो हो। अब आज चाहिँ भिडियो आजको आज एडिट गरेर पनि आजको अपलोड गर्ने कोसिस गर्छु, सायद भोलि बिहान चाहिँ आउँछ होला यो भिडियो, हेरौँ के हुन्छ होइन गाइजहरू। ल गाइजहरू टक्कसँगले क्याम्प आएर पनि म चाहिँ खानासाना खाएर पनि टक्कसँगले अब घाममा बस्नुपर्ने हुन्छ गुरुबा भाइसँग।
नुहाएको छ कि छैन यार?
सबै उता पाइल लाग्यो हौ।
नुहाएकै छैन।
मदिसियासँग फेरि पनि भेट भएको छ। हरेक हरेक ब्लगमा, प्रत्येक प्रत्येक ब्लगमा भेट हुन्छ। के हो मदिसिया, मदिसिया,
यो पहडियालाई कुट्नु पर्छ कि के गर्नुपर्छ यार?
मदिसिया। म तपाईँलाई त्यसो छोड्दिनँ फेरि म।
लाठी दिनु त 10-12 वटा लाठी
अनि भोक लागेको छ कि छैन?
छ।
यो भात खानु ल, त्यसो भने ल भात खानु जानु।
ल गुरु।
ल मजाले भात खानु ल।
खाना आउनु भएको छ। हेलो हेलो दाइ, ठिक छ दाइ?
भाइ के छ, ठिक छ नि होइन? घाम तायो
घाम तापिरहेको छौँ, खानासाना खाएर एकदम मस्तमा छौँ गुरुबा हामी अहिले होइन। अनि हजुरले पनि खाइसक्नु भयो नि होइन गुरुबा?
मैले नि खाइसकेँ भाइ, भात मजाले खाइसकेँ टक्कसँगले होइन।
खाइसक्नु
अब म चाहिँ यो चाहिँ फेरि भ्लग आज इन्ड गर्ने बेला भइसक्यो, मैले बिहानदेखि स्टार्ट गरेको नि त भ्लग।
हो, आज सुरुदेखि हो गुरु। ल त्यसो भए लास्टमा म आएँ नि त मेरो गुरुबा।
ल ल ल के छ गुरुबा, ठिक छ नि? तपाईँलाई कतिको बोर लागेको छ?
बोर लागेको छैन, बसी बसाइ छ।
काम नहुनुको कारण के हो? कति दिन भयो काम नभएको हाम्रो?
काम नभएको हप्ता दिनभन्दा बढी दिन भइसक्यो। डिजल नभएकै कारण काम हुन सकेको छैन।
त्यही त है, बिजोग छ क्या गाइजहरू यार, बिजोग छ, बिजोग छ होइन।
छ, बसी बसाइ छ।
अब के गर्ने अब त्यतिकै बस्या बसे। ल अब एकचोटि लास्टमा तपाईँको नाक चाहिँ खिचौँ न त, ल
यो त नखिचौँ होला हौ यार।
एकचोटि खिचौँ न, मेरो नि खिच्छु नि त नि। गुरुलाई यसो गुरुको चाहिँ नाक चाहिँ मलाई एकदम मनपर्छ क्या, बाहुनको नाक अब अग्लो छ नि त होइन, त्यही भएर चाहिँ गाइजहरू टक्कसँगले। ल गुरुबा अब बाई बाई गरिदिनु।
Okay, bye bye.
ल बाई बाई गाइजहरू, मेरो भ्लग कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला होइन। अब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब चाहिँ हानिदिनु पऱ्यो। 950 चाहिँ सब्सक्राइबर भइसकेको छ होइन। त्यो गाइजहरू अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। आजलाई भने बाई बाई।